नेपाली क्रिकेट सङ्घ क्यानले चाहिँ लगातार दोस्रो पटक चाहिँ आइसिसी डिजिटल फ्यान इङ्गेजमेन्टको अवार्ड जितेको छ। योबाट थाहा हुन्छ कि नेपाली क्रिकेट समर्थनहरू नेपाली क्रिकेटलाई चाहिँ दिलबाट हदै प्यार गर्छन् भन्ने योबाट साबित हुन्छ। यो ICC digital fan engagement award सायद अरू देशले पाउनै सक्दैनन्, किनकि जो नेपाली समर्थनले आफ्नो टिमलाई माया गर्छ, सपोर्ट गर्छ, त्यो संसारको कुनै पनि समर्थनहरूले सायदै गर्न नसक्ला। नमस्ते साथीहरू, सिङ्गापुरमा जारी आइसिसीको वार्षिक साधारण सभामा चाहिँ पारस खड्काले चाहिँ 10 मिनटको चाहिँ भाषण गर्नुभयो है। त्यो स्पिचले चाहिँ सबै नेपाली क्रिकेट समर्थन र सबै आइसिसीका मेम्बरहरूको चाहिँ ध्यान आकर्षण गरेको छ आज। हो, त्यो पारस खड्का जसले नेपाली क्रिकेटलाई चाहिँ डिभिजन 5 देखि ओडिआई स्ट्याटससम्म आइपुग्दा पनि छोडेका छैनन्। त्यो बेला मैदानमा चाहिँ नेपाली क्रिकेटलाई लिड गरेर अगाडि बढाए, चौका छक्का हानेर अगाडि बढाए, विकेट लिएर अगाडि बढाए भने अहिलेको अवस्थामा चाहिँ क्यानको सचिव भएर नेपाली क्रिकेटलाई लिड गर्दैछन्। एनपिएलको पहिलो संस्करण हुनु, महिला क्रिकेट टिमलाई पनि पुरुष सरह चाहिँ दर्जा दिनु, पुरुषमा चाहिँ एबिसी गरेर चाहिँ टिमहरूको विभाजन हुनु, यी सबै कार्यमा चाहिँ पारस खड्काको एकदमै ठुलो भूमिका छ। आज उनले आइसिसीको मिटिङमा गरेको त्यो भाषण, त्यो स्पिचले चाहिँ सारा नेपाली समर्थनहरूको दिल जितेको छ साथीहरू है। उनले सर्वप्रथम चाहिँ नेपाली क्रिकेटको हिजोका दिनहरू, आजसम्म आइपुग्दाका ती सफलताहरू र भोलि नेपाल कसरी टेस्ट राष्ट्र बन्न सक्छ भन्ने कुराहरूलाई चाहिँ एकदमै स्पष्ट तरिकाले भनेका थिए। एकदमै मन छोयो साथीहरू, तपाईँहरूले पनि हेर्नु भएको छ भने यसो कमेन्ट गर्नुहोला, मेरो त साह्रै मन छोयो साथीहरू। पारस खड्का जसलाई हामी सानैदेखि, म त त्यो बेला सानै थिएँ है, त्यो बेलादेखि चाहिँ हामी हेर्दै गरेका है, यो स्टेजसम्म आइपुग्दा पनि नेपाली क्रिकेटलाई अगाडि बढाउन चाहिँ दिनरात मेहनत गरिरहेका छन्। भलै क्यानभित्र चाहिँ पारस खड्काको खेदो खन्नेको कमी छैन, पारस खड्कालाई सिद्धाउने मान्छेहरूको कमी छैन। क्यानका उपाध्यक्ष सहित 10 जनाले चाहिँ अस्ति चाहिँ चतुरबहादुर चन्दलाई चाहिँ एउटा विज्ञप्ति जारी गरेका थिए, जसमा चाहिँ पारस खड्काले चाहिँ एनपिएलको हिसाब किताब नदिएको अनि नेपाल भर्सेस वेस्ट इन्डिजको चाहिँ आउने टी20 श्रृङ्खलाहरूको चाहिँ अपडेट नदिएको र क्यानभित्रका चाहिँ हिसाब किताबको चाहिँ लेखाजोखा नगरेको भन्दै धेरै नै मतभेद भएको छ। पारस खड्काले चाहिँ धेरै नै क्यानभित्र चाहिँ चलखल खेलेका छन् भनेर चाहिँ अध्यक्ष चतुरबहादुर चन्दलाई चाहिँ ध्यान आकर्षण गरेका थिए साथीहरू है। एउटा यस्तो मान्छे जसले नेपाली क्रिकेटलाई चाहिँ एउटा शिखरसम्म पुगाउन र एनपिएल चालु गरेर विश्वमा भएका क्रिकेट प्रेमीहरूलाई चाहिँ नेपाली क्रिकेट प्लेयरहरूलाई पनि पहिचान गराएका थिए है। त्यो स्टेजमा आउने मान्छे यतिसम्मको नेपाली क्रिकेटलाई सिद्धाउने हरकत गरेका छैनन्, पक्कै पनि मलाई लाग्छ है। तैपनि राम्रो काम गर्ने मान्छेको सधैँ खुट्टा तानेकै हुन्छन् अरू मान्छेहरूले, त्यो सधैँ हामीलाई थाहा छ। तर नेपाली क्रिकेट समर्थनहरूलाई थाहा छ कि पारस खड्का लेजेन्ड, नेपाली क्रिकेटका हिरो, उनको हातबाट यस्तो काम भएकै छैन भन्ने सबैलाई लागेको छ साथीहरू है। तैपनि नेपालले चाहिँ आइसिसी डिजिटल फ्यान इङ्गेजमेन्टको जो अवार्ड जितेका छन् त्यो सबैभन्दा पहिले चाहिँ नेपाली क्रिकेट प्लेयरहरूलाई, त्यसपछि चाहिँ हामी नेपाली क्रिकेट समर्थनहरूलाई, त्यसपछि क्यानका सदस्यहरूलाई चाहिँ त्यो श्रेय जान्छ कि जो नेपाली क्रिकेटलाई चाहिँ एउटा मैदानमा मात्र सीमित नराखेर चाहिँ डिजिटल युगमा पनि, डिजिटल प्लेटफर्ममा पनि हामी नेपाली क्रिकेटलाई चाहिँ समर्थन गरिरहेका छौँ, माया गरिरहेका छौँ भन्ने त्यो जनाइन्छ। त्यसपछि आइसिसीको मिटिङमा नेपाल चौथो कन्ट्री थियो एसोसिएट कन्ट्रीको माझमा चाहिँ है साथीहरू। यति चाहिँ आइसिसीले निगरानी राखेको छ कि यदि बोलाउने हो भने अरू पनि एसोसिएट कन्ट्रीहरू थिए नि त है, तिनीहरूका क्रिकेट बोर्डलाई नबोलाएर चाहिँ नेपाली क्रिकेट बोर्डलाई चाहिँ नेपाली क्रिकेट बोर्डका चाहिँ सदस्यलाई बोलाउनु भनेको चाहिँ आइसिसीले पनि नेपाली क्रिकेटलाई चाहिँ एकदमै नजिकसँग निहालेको छ, हेर्दैछ उसले है। कुनै पनि कन्ट्रीको क्रिकेट बढ्नुमा चाहिँ उनीहरूको समर्थनको एकदमै ठुलो भूमिका छ। आइसिसीले पनि त्यही दृष्टिकोणले राखेर चाहिँ बजेट अनि ठुला ठुला चाहिँ अवसरहरू दिन्छ है साथीहरू। यस्तै नेपाली क्रिकेटलाई चाहिँ समर्थन अनि चाहिँ नेपाल क्रिकेट सङ्घको साथ होस् भने भोलि नेपाली क्रिकेटले चाहिँ टेस्ट कन्ट्रीसँग खेल्ने हो भने चाँडै नेपालले चाहिँ टेस्टको दर्जा हासिल गर्नेछ साथीहरू। त्यो चाहिँ नेपाली क्रिकेटको लागि सबैभन्दा ठुलो सफलता हुनेछ। आजको लागि त्यही नै, हस्त नमस्ते।